नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। अनि म पनि सन्चै छु। छन त मैले कतिवटा भिडियोमा मेरो सुँगुरहरू देखाएको छु है। अनि तपाईँहरूलाई चाहिँ लाग्ला नि त, यो सासनाले के चाहिँ खुवाएर यस्तो सुँगुर बनाउँदो रहेछ भनेर। त्यही भएर आज चाहिँ म सुँगुरलाई के के को चारो पकाएर खुवाउँछु हो, त्योतिर जाऊँ ल। तर त्योतिर जानुभन्दा पनि अगाडि चाहिँ नि यो हाम्रो नस्पातीको बोट छ नि, ओ my God, हाम्रो चाइल्डहुड त नि पुरै यही नस्पातीको रुखमै बितेको छ क्या। स्कुल जानु अघि पनि यही नस्पातीको बोटमा टिप्यो, अनि फेरि स्कुल लग्यो, अनि फेरि स्कुलदेखि आएपछि पनि यही नस्पातीको बोटमा, स्कुल छुट्टी भयो यही नस्पातीको बोटमा आमा रुखमा चढ्यो, अनि यताउता ए त्यही रुखमा बाँदर जस्तो झुन्डियो, खायो। खानु पनि फेरि कम्प्लिटली खाने होइन क्या, एक दुई गाँस खायो अनि फ्यालिदियो, ह्यानत्यान ह्यानत्यान। त्यही भएर नि यो नस्पातीको रुख चाहिँ यति स्पेसल छ नि मेरो लागि, कसम भनेको। Not only me होइन, खासमा चाहिँ यो नस्पातीको बोट चाहिँ नि हाम्रो ग्रेट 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 ग्रेन्डपाले रोप्नु भएको अरे क्या। त्यही भएर यो रुखको नस्पाती चाहिँ नि पाँच पुस्ताले खाइसक्यौँ क्या हामीले। अनि इभन मेरो फुपूले पनि अस्ति कुरा गर्दै हुन्थ्यो, स्कुलदेखि आउँदाखेरि खाजाहरू केही नहुँदाखेरि रिसिँदै त्यही नस्पातीको रुखमा गयो अनि पस्यो अनि खान्थ्यौँ हामी त भन्नुहुँदै थियो क्या। तर अहिले अहिले चाहिँ त्यति वास्ता पनि हुँदैन रहेछ हौ अलिक। अनि आजकल यस्तो खानेकुराहरू सबै झरेर कुहिएर जाने क्या। पहिला पहिला त आफ्नो घरमा भई भई पनि अरूको घरतिर चोर्दै खानु कति मजा हुन्थ्यो होइन। अनि सबैजनाले कराउँथ्यो, कुर्र कुद्नु। अनि इभन हाम्रैमा पनि यति धेरै नस्पाती हुने क्या, हाम्रो घरबाट अरूले कति धेरै टिपेर लानुहुन्थ्यो। तर स्कुल पुगेपछि चाहिँ नि हामी पनि साथीहरूको लैलैमा लागेर पुरा नस्पातीहरू चोर्न जाने क्या टिफिन हुने बित्तिकै। तर स्कुलमा चाहिँ नि जे लगे पनि अमृत जस्तै हुने क्या आफूलाई अब नमन पर्ने चिज पनि। इभन स्टिल क्या, यहाँनिर हाम्रो घरमा कतिजना बहिनीहरू आउँछ नि त, अनि उनीहरूले कुरा गर्छ क्या, मलाई त यो भुटेको मकै भटमास पटक्कै मन पर्दैन, तर स्कुल लानुपर्छ कि नाना, यस्तो मिठो हुँदैन नि, स्कुलमा लग्यो भने त जे पनि मिठो हुने भन्दै सुनाउँछ क्या। अहिले अहिले त अनि त्यस्तो गर्नुको लागि गाउँमा मान्छे नै छैन, केटाकेटी नै छैन क्या। अनि त्यही भएर झर्छ, कुहिन्छ, अनि त्यही भएर सुँगुरलाई चारो दिने गरेछ क्या यो नस्पातीहरू हामीले चाहिँ। अनि यो नस्पाती त भइहाल्यो होइन, अनि त्यसमा चाहिँ म मिसाउँछु पिँडालुको पात, मकैको पिठो अनि नुन, त्यति हो क्या मैले चारोमा मिसाउने भनेको चाहिँ। अनि थाहा छ, अहिले अहिले चाहिँ नि पुरा चारोहरूको दुःखै नहुने क्या। अहिले चाहिँ अब फेरि बारीभरि पनि झारै झार होइन, अनि यो अब पिँडालुको पातहरू भयो, नस्पातीहरू भयो, ब्ला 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 होइन, कति धेरै अप्सन हुने क्या चारो पकाउनुको लागि। अनि आम्मा त्यो जब चाहिँ खडेरी के पो भन्छ त्यति बेला, आम्मा चारोको दुःख यस्तो हुन्छ नि। अहिले चाहिँ नि सुखको दिन सुँगुर पाल्नेहरूलाई चाहिँ। सो या त्यही हो, मैले सुँगुरलाई चारो दिने भनेको चाहिँ त्यति नै हो। एनिवे, तपाईँहरूको चाहिँ स्कुल मेमोरिजहरू के के छ, please let me know in the comment section होइन। अनि अर्को कुरा के लाग्छ मलाई थाहा छ, लाइफमा नि जे कुरा पनि मजाले इन्जोय गर्ने भनेको चाहिँ नि हामी एभरेज स्टुडेन्टले नै जस्तो लाग्छ क्या। अब यो हुन्छ नि फर्स्ट बोय एन्ड गर्ल्सहरू, गुड बोय एन्ड गर्ल्सहरू, उनीहरूलाई त उनीहरूको त्यो गुड बोय एन्ड गर्लको ट्यागहरू सम्हाल्दै ठिक्क हुन्छ जस्तो लाग्छ।